नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संविधान सभाबाट संविधान जारी भएको 15 महिना बितेको छ। एक थरी यो संविधान कसरी कार्यान्वयन गर्ने भन्ने चिन्तामा छन् भने अर्का थरी जसले यो संविधानलाई नै स्वीकार गरेका छैनन्। यो संविधानबाट समस्याको निकास हुँदैन भन्ने लागेको छ अर्का थरीलाई। अब संसदमा मात्र होइन, संसदमा पनि असन्तुष्टि छ र संसद बाहिर पनि यो संविधानप्रति असन्तुष्टि छ। पछिल्लो समयमा संविधान संशोधनको कसरत भइरहेको छ। संविधान संशोधनको कसरत भइरहँदा सडकमा आन्दोलन जारी छ, संसदमा पनि आन्दोलन छ, संसद अवरुद्ध भइरहेको छ निरन्तर। अब यस्तो अवस्थामा अहिलेको संविधानको औचित्यतामाथि नै जसरी प्रश्न उठिरहेको छ, अब के होला? हामी आजको सगरमाथा विशेषमा विशेषतः जारी भएर कार्यान्वयनका लागि सकसपूर्ण अवस्थामा रहेको संविधान अनि समसामयिक राजनीति यसैका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी क्रान्तिकारीका वरिष्ठ नेता सीपी गजुरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो संविधान घोषणापछिको अवस्था अनि पछिल्लो समय भइरहेको यो संशोधनका लागि भइरहेको जुन कसरत र विरोध, यसलाई कसरी लिनुभएको छ?
यो त जस्तो अघि तपाईँले भनिहाल्नुभयो, हामीले त यो संविधान सभा नै प्रायोजित छ र यसले नेपाली समाजमा विद्यमान अन्तर्विरोध समाधान गर्न सक्दैन भनेर हामीले पहिले भनेका थियौँ र यो संविधान असफल हुन्छ पनि भनेका थियौँ हामीले, यो लागू हुन सक्दैन पनि भनेका थियौँ। अहिले लागू हुन सकिरहेको छैन। यसको कारण चाहिँ के हो भने कुनै एक दुईजना व्यक्तिलाई दोष दिने कुरा पनि भएन, यो समाज विकासको नियमै हो। किनभने जब एउटा ठुलो क्रान्ति आन्दोलनपछि चाहिँ संविधान बन्छ भने त्यसले क्रान्ति आन्दोलनका मागलाई सम्बोधन गर्नुपर्छ, त्यो नियमै त्यही हो। जब त्यसले सम्बोधन गर्न सक्दैन भने त्यो संविधान लागू हुँदैन, किनभने अरूले मानिँदैन। त्यसो हुनाले अहिले के भएको छ भने त्यत्रो चाहिँ जनयुद्ध भयो 10 वर्षसम्म, अनि शान्ति प्रक्रियामा हामी चाहिँ आयौँ। त्यसपछिका जुन चाहिँ नि घटनाक्रमहरू अगाडि बढ्दै गए। अहिले पहिलो संविधान सभा चाहिँ विघटन गराइयो, होइन, त्यो जबरजस्ती विघटन गराइयो र दोस्रो संविधान सभा प्रायोजित गरेर जसरी अहिले संविधान जारी भएको छ त्यसले न त जनयुद्धका माग सम्बोधन गरेको छ, न त मधेस आन्दोलनका, न जनजाति आन्दोलनका, कसैको पनि समस्या समाधान गर्ने ढङ्गले या त्यो संविधानले यो समस्यालाई समाधानै गर्न सकेको छैन भने यो संविधान कसरी लागू हुन्छ?
यहाँले जुन प्रायोजित संविधान सभा भनेर भन्नुभयो, त्यो संविधान सभाबाट जारी भएको संविधान, जुन प्रायोजित भन्ने शब्द यहाँले प्रयोग गर्नुभयो नि, प्रायोजन चाहिँ कसले, कहाँबाट, कसरी गरेको?
अब यो प्रायोजन चाहिँ हामीलाई के लागेको छ भने बाह्य शक्तिमा त मुख्य भारतकै भूमिका हो, इन्डियाकै भूमिका हो भन्ने लाग्छ। र दोस्रो त यहाँभित्रका चाहिँ जस्तो अब तीन राजनीतिक शक्तिहरू मेनली काङ्ग्रेस, एमाले र माओवादी केन्द्र, अहिलेको माओवादी केन्द्र, यिनीहरू नै हुन् त्यो प्रायोजनमा। किन भनेदेखि म यहाँलाई प्रश्न गर्न चाहन्छु कि संविधान सभा पहिलो जो निर्वाचन भयो त्यो नै वास्तविक संविधान सभा थियो र ठिक छ, त्यसले संविधान बनाउन जारी गर्न सकेन केही समयसम्म भने त्यसलाई विघटनै गरिदिने, कुनै औचित्य छैन त्यसको भनेर भनिदिइहाल्ने त्यसलाई। र अनि के गर्ने भने त्योभन्दा वैकल्पिक अरू राम्रो उपाय खोजिया भए नि त हुन्थ्यो नि, फेरि अर्को संविधान सभाको चुनाव गराउने रे। त्यही काम गर्नलाई कसैले पनि त्यसरी विघटन गर्दैन नि। त्यसकारण त्यो प्रायोजित थियो, त्यो कुरा त अहिले आएर ठ्याक्कै पुष्टि भयो। त्यसो हुनाले प्रायोजित शक्तिहरू कुन कुन भन्दाखेरि अहिले हाम्रो राजनीतिमा बाह्य हस्तक्षेप गर्ने, राजनीतिमा, हाम्रो अर्थतन्त्रमा, संस्कृतिमा सबैतिर चाहिँ हस्तक्षेप, खास गरी हाम्रो दक्षिणतिरको छिमेकीबाट भइरहेको।
तात्कालीन अवस्थामा संविधान सभा विघटनको त्यो घोषणा तात्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गर्नुभएको थियो। उहाँ त्यो जुन यहाँले प्रयोग गरेको जुन शब्द प्रायोजन, उहाँ पर्नुभयो हो त्यसमा? उहाँ
होइन, उहाँ त एउटा प्रमुख सूत्रधारै हो नि, यो त सबैलाई थाहा छ। अहिले उहाँले जुन पोजिसन लिइरहनु भएको छ त्यसबाट झन् प्रष्ट भएको छ। उहाँ त माओवादी जुन पार्टीले उहाँलाई चाहिँ नि प्रधानमन्त्रीसम्म पुर्यायो होइन, त्यो माओवादी नामै उहाँलाई मन पर्न छोड्यो, माओवादी आन्दोलनप्रति उहाँलाई पश्चाताप भएको छ होइन। त्यस्तो मान्छे उहाँ त त्यो चाहिँ प्रायोजन गर्नेमा त उहाँ त सूत्रधारै हुनुहुन्थ्यो नि, उहाँले त घोषणा गरे हो त्यो।
अब घोषणा भइसक्यो संविधान, अब कार्यान्वयनको क्रममा छ। अबको असन्तुष्टि आफ्ना ठाउँमा छन्, यहाँहरूको पनि असन्तुष्टि छ, संसदभित्रै रहेका दलहरूको पनि असन्तुष्टि छ। अब अगाडि बढ्ने चाहिँ कसरी? सधैँ यो भएन त्यो भएन भनेर मात्रै बसिरहने या के गर्ने, के गर्दै हुनुहुन्छ तपाईँहरू?
अब हामीलाई चाहिँ के लाग्छ भने अब यो त जसले यो संविधान सभाको निर्वाचन भन्यो गर्यो, जसले संविधान बनाए लागू गर्ने जिम्मेवारी त मुख्यतः उनीहरूको हो, किन्तु जिम्मेवारी त हाम्रो त होइन नि। हामीले त नबनाऊ भनेका थियौँ। हामीले त्यो तपाईँहरूले संविधान सभाको चुनावै गर्नु छ भने पनि एकपल्ट गोलमेज सम्मेलन गरेर मात्रै गर्नुहोस्, तपाईँहरूले मात्रै गरेर यो हुनेवालै छैन। गोलमेज सम्मेलन गर्नुहोस्, त्यहाँबाट सुझावहरू लिनुहोस्, होइन, त्यहाँबाट एउटा सहमति बनाउनुहोस्, अनि त्यसपछि संविधानलाई जारी गर्ने उपयुक्त माध्यम के हुन सक्छ? किनभने पार्टीहरू मात्रै सल्लाह गरेर त संविधान बनाउन सकिँदैन। त्यसको निम्ति एउटा चुनावै केही गर्नु पर्ला भन्ने गरौँला हामी, तर यत्तिकै नजानुहोस् भनेर हामीले भनेका थियौँ, तर उहाँहरूले मान्नु भएन र एक ठाउँ संविधान बडा जारी गरेर बडा उहाँहरूले चाहिँ भन्नुभयो कि अब यो हामीले चमत्कारै गऱ्यौँ, यहाँभन्दा ठुलो त कसैले गर्नै सक्दैन थियो भन्नुभयो, तर त्यो जारी गरिदिएर के गर्नु होइन? मुख्य त्यसलाई लागू गर्ने कुरा हो, लागू हुन सम्भवै छैन। लु भन्नुहोस् त कसरी लागू हुन्छ? किनभने यसरी उनीहरू चाहिँ विभाजित भएका छन्।
लागू गर्नकै लागि अहिले संविधान संशोधनको तयारी भइराखेको छ होला,
हो, अब होइन, 8 संविधान सभाभित्र भएका 8 दलहरू विपक्षमा छन्, जो कि उनीहरू संशोधन गर्ने दिने पक्षमा छैनन्। संशोधन प्रस्ताव त्यहाँबाट फिर्ता नलिई सदन चल्न दिँदैनौँ भनेर चल्नै दिएका छैनन्। ल भन्नुहोस् त अब कसरी चाहिँ त्यहाँ उनीहरूले भनेको संशोधन कहाँबाट उहाँहरूले गर्नुहुन्छ, गर्न सक्नुहुन्न। अब संशोधन गर्न सक्नुहुन्न, नसक्दाखेरि पनि यो लागू हुनेवाला छैन। अब संशोधन गर्नुभयो जबरजस्ती भने पनि अर्कोले मान्नेवाला छैन भनिसकेपछि अब कसरी लागू हुन्छ? ठाउँै छैन नि अहिले।
तर सहमति होला नि संसदभित्र रहेका दलहरूबीच त।
होइन, अहिले सम्भव भएको छैन, किनभने उहाँहरूले मात्रै चाहिँ त्यो सहमति गर्न अप्ठ्यारो छ। किनभने यो त सामाजिक अन्तर्विरोधको कारण पैदा भयो भने यो त द्वन्द्व त। ल अब चाहिँ ती पार्टीले चाहिँ ल एमाले गएर चाहिँ अहिले संशोधन गरिदियो भने उहाँहरूले नेतृत्व गरेर 8वटा दलहरूले नेतृत्व गरेका जनताहरूले के भन्छन् उनीहरूलाई? जनतालाई चाहिँ सडकमा ल तपाईँहरू आन्दोलन गर्नुहोस् भन्ने, प्रशासन कब्जा गर्नुहोस् भनेर भन्ने, प्रशासन चलाउन नसक्ने, अनि प्रशासक चाहिँ कार्यालयमा जान नसक्ने परिस्थिति उहाँ जिल्लामा हो नि, अनि यहाँ आएर चाहिँ हामी चाहिँ सहमति गर्छौँ भन्यो भने भोलि उहाँहरू कसरी जानुहुन्छ त्यो ठाउँमा? अप्ठ्यारो छ नि।
यो यहाँहरूले भनेको प्रायोजित संविधान सभा अहिले जुन संविधान सभाबाट जारी भएको संविधानको विषयलाई लिएर जुन खालको रडाको देखिएको छ, यसले यहाँहरू त त्यो चुनाव नै हुन नदिने पक्षमा हुनुहुन्थ्यो होइन, नदिनेका लागि धेरै पनि गर्नुभयो।
होइन, हो हो हो,
अहिले जे देखियो नि यसले अलिकति आत्मसन्तुष्टि चाहिँ दिएको होला यहाँहरूलाई।
होइन, हामीलाई त आत्मसन्तुष्टि भन्दा पनि देशमा यो जुन स्थिति पैदा भयो यसले हामीलाई चिन्तितै तुल्याएको छ। ठिक्क पऱ्यो भन्ने पक्षमा हामी छैनौँ, किनभने यो त हाम्रो पनि समस्या हो नि। के गर्ने, जनताले दुःख पाएका छन्, राष्ट्रले दुःख पाएको छ। भन्नुहोस् त अब त राष्ट्र नै रहने हो कि नरहने हो भन्ने प्रश्न त गम्भीर रूपमा उठिसकेको छ। प्रचण्डजीले जसरी गएर मोदीजीसँग 25 बुँदे चाहिँ एउटा सहमति गर्नुभयो होइन, त्यो चाहे त्यो संयुक्त विज्ञप्तिमा होस् चाहे जे होस्, त्यो गरिसकेपछि त अब यो प्रश्न त गम्भीर रूपमा उठेको छ। र अहिलेको जो संशोधन आइरहेको छ धेरैले बाहिर भनिरहेका छन्, म चाहिँ अध्ययन गरिरहेको छु, के भनिरहेका छन् भने अब यो सिक्किमीकरणतिर गयो। अब यो सिक्किमीकरण गर्नको निम्ति अर्को कदम हो यो। 25 बुँदेमा एउटा भयो त्यो सुरुवात गरियो, अथवा त्यसलाई अलिकति सुरुवात त धेरै अगाडिबाटै भएको हो, क्रमशः अब यसलाई चाहिँ त्यो बाटोतिर लैजाँदै गर्ने काम भएको छ। र यो अहिलेको संशोधनले चाहिँ त्यो सिक्किमीकरणमा ठुलो सहयोग पुग्छ भनिरहेछ। अब यस्तो डरलाग्दो स्थिति देशमा छ भने खुच्यौँ पर तिमीहरूले गरेको भनेर भन्ने पक्षमा हामी छैनौँ। तर यसलाई समाधान गर्नको निम्ति चाहिँ अहिले हामीले त्यही भन्दै आएका छौँ कि तपाईँहरू सरोकारवालाहरू यो छोडिदिनुहोस्, तपाईँको संविधान सभा यो तपाईँले लागू गरे यो ल्याएको संविधानको कुनै अर्थै छैन। उहाँहरू भन्नुहुन्छ 90% पास गरेको अरे, त्यो उहाँहरू नै 90% न हो, आफ्नै 90%को हिसाब गरेर हुन्छ। यहाँ खोइ त के त तपाईँले लागेको थियो त्यो 90% केही पनि भएन भनेपछि हुँदै नहुने कुरा जबरजस्ती तपाईँहरू किन गर्नुहुन्छ? सरकारवालाहरूलाई राखेर छलफल गर्नुहोस्, अझै पनि एउटा प्लेटफर्म बनाऊ, त्यहाँ छलफल गरौँ र एउटा निकास निकाल्ने कोसिस गरौँ भन्दैछौँ हामीहरू।
भनाइको मतलब अहिलेको जुन घोषणा भएको संविधान त्यत्तिकै थन्क्याइदिउँ, त्यसपछि नयाँ ढङ्गबाट के नयाँ संविधान बनाऊ फेरि के
हो त्यो त हो, यो थन्क्याइदिउँ अथवा जे गरौँ, खारेज गर्ने भन्ने उनीहरू खारेज गर्दा उहाँलाई धेरै चाहिँ नराम्रो लाग्छ भने थन्क्याउने पनि भनिदिन नि सकियो।
संशोधन गर्ने?
त्यसलाई संशोधन गरेर केही अर्थ हुँदैन, संशोधनको कुरै छैन, खारिजै गर्नुपर्छ यसलाई।
अनि
खारिज गर्ने उहाँलाई मिल्दो, उहाँलाई अलिकति फेस सेभिङ गर्ने शब्द अर्को खोज्ने भने खोजौँ, त्यसमा शब्दप्रति हाम्रो कुनै आपत्ति छैन। तर यो संविधान कुनै हालतमा लागू हुन सक्दैन, लागू भएर पनि फाइदा छैन। यो लागू हुन सकेन, यो राम्रो भएको छ साँच्चै भन्नुहुन्छ भने। लागू भएको भने चाहिँ भए त झन् बर्बादै हुन्थ्यो।
त्यही भएर अघि मैले सोधेको कि अलिकति आत्मसन्तुष्टि दिएको होला यहाँहरूलाई, ठिक्क पऱ्यो भने जस्तो भयो होला।
होइन, यो त हो होइन।
ठिक छ। अब यो जुन संविधान संशोधनको कुरा एकातिर छ, सँगसँगै चुनावको कुरा पनि आछ। तपाईँहरूले एउटा मोर्चा पनि बनाउनु भएको छ क्यारे चुनावलाई लक्षित गरेर। चुनाव घोषणा भयो भने चुनावमा जाने हो तपाईँहरू?
अब यो हामीले यो जुन मोर्चा बनायौँ, यो चुनाव पनि त्यसमा जोडिन्छ चाहिँ, किनभने हाम्रो पार्टीले स्पष्ट के निर्णय गरेको छ भने हाम्रो पार्टीलाई हामी चुनाव आयोगमा, निर्वाचन आयोगमा दर्ता गर्दैनौँ। दर्ता गर्दैनौँको मतलब के हो भने पार्टीको नाममा हामी निर्वाचनलाई उपयोग गर्दैनौँ भन्ने कुरै हो। यदि हामी निर्वाचनमै जानुपर्ने अवस्था आएछ भने यही मोर्चाको माध्यमबाट चुनावमा निर्वाचनमा जाने कुरा हुन्छ। तर अहिले निर्वाचनको चाहिँ एजेन्डा नै हाम्रो एजेन्डा बनेकै छैन अहिले, किनभने संविधानकै ठेगान छैन, कहाँबाट निर्वाचन हुने।
जुन एजेन्डाको विषयमा कुरा गर्दा नि तपाईँहरूको पार्टी केही वर्ष अगाडिसम्म जति बेला विभाजन भएको थियो त्यति बेला ठुलै समूह थियो भनौँ वैद्य नेतृत्वमा। यो फुट्दै फुट्दै अहिले सानो भएको छ र मान्छेहरूले के भन्छन् भने वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारी यति बेला एजेन्डाविहीन भएको छ। साँच्चै एजेन्डाविहीन हो? के छन् तपाईँहरूका एजेन्डा यति बेला पार्टीको एजेन्डा?
अब जहाँसम्म यो पार्टीको फुटको कुरा हो, यसमा दुईटा पक्ष छन्। एउटा त हामीले सचेत ढङ्गले यो पार्टी बनाएको हो, होइन, सचेत ढङ्गले बनाएको, सानो होइन भयो भन्ने हामीलाई डर नराखिकन बनाएको हो यो। किनभने हाम्रो सचेत ढङ्गले यो अर्को पार्टी जब पुनर्गठन गरिन्छ भने यो फुट्यो भनेर चिन्ता गर्ने कुरा भएन, किन त्यो त हामीलाई थाहा थियो
पछि यस्तो होला भन्ने चाहिँ लागेको थियो त्यति बेला।
होइन। त्यो किन अब केही मान्छे त अब संस्थापन पक्षमा त्यहाँ सुविधा हुन्छ, सारा चिज हुन्छ, त्यहाँ त रहन्छन् भन्ने कुरा त प्रश्नै थियो नि। किन को को कता कता छ भन्ने त लामो हामीले 4.5 वर्ष लामो सङ्घर्षपछि न पार्टीको विभाजन भएको थियो। 4.5 वर्षमा त हरेक मान्छेलाई यता यता छन् भनेर त चिनेकै थियौँ हामीले। हामीले यही रोज्यौँ। किन रोज्यौँ भने पार्टीले क्रान्तिका, परिवर्तनका, देशलाई अगाडि बढाउने सबै एजेन्डा छाडेर आत्मसमर्पणको बाटो पक्रियो। राष्ट्रिय आत्मसमर्पण, वर्गीय आत्मसमर्पणको बाटो नेतृत्वले पक्रिसकेपछि अब हामी पनि त्यसैमा सती जानु हुँदैन, होइन, त्यहीँ गएर बग्नु हुँदैन, बरु जति हुन्छ हामीले यसको रक्षा गर्नुपर्छ। र सानो र ठुलो भन्ने त मेरो आफ्नै जिन्दगीमा मलाई राम्रोसँग थाहा छ, म सानो पार्टी हो भनेर कहिले पनि मलाई त्यस्तो लाग्दैन। किनभने जति बेला हामीले चाहिँ पहिले पनि फुटेकै हो नि त, हामी चौथो महाधिवेशनसँग फुट्यौँ, फेरि मसाल फुट्यौँ, एक वर्ष नभई फुट्यो मसाल, तपाईँहरू फुटेको फुटै गर्नुहुने हो भन्छन्, जसले पनि हामीलाई फुटकै आरोप लगाउँछन्, तिमीहरू सिद्धियो भन्छन्। अनि त्यस्तो अवस्था पनि बाट एकपल्ट गुज्रिँदै गएर फेरि जनयुद्ध गरेर 30,000 सेना बनाएर अनि त्यो सबै गरेर आएको हुनाले हाम्रो पार्टी फुटेर सानो भयो भन्ने चिन्ता चाहिँ मलाई लाग्दैन। अब जहाँसम्म एजेन्डाको कुरा हो, एउटा 4 जनाको सङ्गठन खोल्यो भने त एजेन्डा राख्छन् भने अब हाम्रो त कमसेकम त्यस्तो अवस्था त आएको छैन। हाम्रो चाहिँ 75 जिल्लामा सङ्गठन छ, सानो भएको छ पक्का पनि। अब हामीसँग जनवर्गीय सङ्गठन सारा छन्, मुख्य कुरो जनता छन् हामीसँग, होइन। अझै हामीले लिएको निर्णयको चाहिँ पुष्टि भएको छ, सही निर्णय लिएछन् भन्ने पुष्टि हुँदै जाँदैछ। यो अवस्थामा हामी एजेन्डाविहीन हुने, किमकर्तव्य विमूढ भएर हामी निराश भएर हिँड्ने भन्ने त कुरै हुँदैन।
के छन् त? मैले फेरि दोहोऱ्याएर सोधेँ एजेन्डाको विषय कुरा गर्दा, जस्तो यहाँहरू एकातिर यहाँहरूबाट विप्लव नेत्रविक्रम चन्द जानुभयो होइन, उहाँले छुट्टै पार्टी खोल्नुभयो। अर्कातर्फ रामबहादुर थापा बादलको नेतृत्वमा उहाँहरू उतातिर जानुभयो। यहाँहरू त न यता न उताको हुनुभयो, बिचमा रहनु भएको छ, न पार्टी ठुलो देखिन्छ न यहाँका गतिविधिहरू केही देखिन्छन्। कता वैद्य नेतृत्वको माओवादी कता बिलायो के गर्दैछ भन्ने अवस्थामा छ। यो एजेन्डा विहीनताकै परिणाम होइन?
होइन, एजेन्डा हामीसँग प्रष्टै छ, किनभने हामी यो संविधानलाई मान्दैनौँ।
हामी यसको विरुद्धमा छौँ। हामीले जो नेपालमा नयाँ जनवादी क्रान्ति गर्ने भनेका थियौँ, जनयुद्ध पनि मुख्यतः त्यसैको लागि सुरु भएको थियो, त्यो एजेन्डा पुरा भएकै छैन हैन। नेपालमा त्यो चाहिँ नयाँ जनवादी व्यवस्था अहिलेसम्म आएकै छैन। त्यो नआउँदासम्म पार्टीको मूल एजेन्डा त्यही रहन्छ, मूल एजेन्डा त्यही नै रहन्छ हाम्रो। तर त्यो परिस्थिति अनुसार फेरि त्यसलाई पुरा गर्नुको निम्ति कार्यनीतिहरू, साना साना चाहिँ योजनाहरू त फेरि बन्छन् नै। जस्तो अहिले निर्वाचनलाई हामीले बहिष्कार गऱ्यौँ, त्यसपछि अब अहिले आएर अहिले हामी चाहिँ के गर्दैछौँ त भने अब जनतालाई हामीले यो सन्देश त दियौँ, जस्तो यहाँहरूले पनि भन्नुभयो बहिष्कार गर्यौ तिमीहरूले त, तिमीहरूले भनेको कुरा त पुरा हुँदै गयो अब होइन। त्यो जनताले पनि त्यो बुझेका छन्। म धेरै कार्यक्रममा भाग लिन जान्छु, धेरै मान्छेहरूले भन्छन् कि तपाईँहरूले भनेको कुरा त पुरा भयो भन्छन्। भयो, त्यो हुनेवालै थियो, किनभने हामीले त्यसलाई पूर्वाग्रहको आधारमा होइन कि वैज्ञानिक विश्लेषण संश्लेषणको आधारमा भनेका थियौँ। यो लागू हुनेवालै छैन यो। त्यस हुनाले अब यो संविधानलाई खारेज गरेर नयाँ संविधान बनाउने प्रक्रियामा जानुपर्छ भन्ने यो वैधानिक बाटो हो हाम्रो।
खारेज हुन्छ संविधान?
होइन, हुनुपर्छ, नभए यसको कुनै औचित्य ल भन्नुहोस् न, संविधान बनायौँ भनेर
संविधान खारेजको आवाज तपाईँहरूले उठाउनु भएको छ। मैले अघि नै पनि भने होइन, सङ्ख्यात्मक रूपमा कार्यकर्ताहरूको कुरा गर्ने हो भनेदेखि, पार्टीको त्यो आकार हेर्ने हो भनेदेखि अलिकति सानो पार्टी नै छ।
सानो छ, ठिकै हो।
कसरी खारेजको जुन आवाज त उठाउनु भएको छ, कसरी पुरा हुन्छ? खारेज भएर के समस्याको समाधान हुन्छ?
अब खारेजको जस्टिफिकेसन केबाट हुन्छ भने सङ्ख्याबाट हुँदैन। धेरै सङ्ख्याले गलत काम गर्यो भने चाहिँ त्यो एकदमै राम्रो हुने, थोरै सङ्ख्याले राम्रो कुरा गर्यो भने त्यो अस्वीकृत हुने भन्ने हिस्ट्रीमा त्यस्तो हुँदैन। त्यसकारण चाहिँ खारेज हुने र नहुने भन्ने कुरा चाहिँ यो संविधानले दुई तिनवटा कुरा गर्नु पर्थ्यो। संविधानले गर्ने तपाईँ हामी सबैलाई थाहा छ, एउटा क्रान्तिपछि बनेको संविधानले, आन्दोलनपछि बनेको संविधानले आन्दोलन क्रान्तिका माग सम्बोधन गर्नुपर्छ, नम्बर 1। दोस्रो कुरा, समाजमा विद्यमान अन्तर्विरोधलाई त्यसले हल गर्नुपर्छ। एउटा संविधान बनेपछि अहिले तत्काल सामाजिक अन्तर्विरोधहरू, राजनीतिक अन्तर्विरोध तत्कालको लागि हल भएको हुनुपर्छ। ल त संविधान आयो, राम्रो आयो, अब हामी सबै मिलेर जाउँ भन्ने अवस्था सिर्जना हुनुपर्छ। यो केही पनि छैन। सामाजिक अन्तर्विरोध चर्केर गएको छ। लु हेर्नुहोस् त, आजै मैले त केही साथीहरूलाई मैले सोधेको थिएँ, आन्दोलन गर्ने साथीहरूसँग बिहान फोन गर्दा, हेरौँ अब सत्ता पक्ष कसरी प्रस्तुत हुन्छ, हामी त तयार छौँ भन्दाखेरि मैले बाटोमा आउँदाखेरि यसो एफएम सुनेर चाहिँ आज केही संविधानमा रमाइलो पो भयो कि साथीहरूको बिचमा भनेको अझ भएन छ, सत्ता पक्ष ब्याक भएछ, हो मुठभेड भनिसकेपछि ल भन्नुहोस् त, यही हो त अब संविधानलाई सबैले स्वामित्व लिनुपर्छ भन्नुहुन्छ, ती बनाउनेहरूले लिइरहेको छैन भने कसरी यो संविधान यो बोकेर हिँडेरै के फाइदा, यो संविधान के फाइदा हो त?
संसदमा मुठभेडको कुरा गर्नुभयो।
जुन लागू नै हुँदैन, लागू गर्न खोज्दाखेरि द्वन्द्व हुन्छ, भिडन्त हुन्छ जनताको बिचमा चाहिँ। अब त गृहयुद्धतिर जाँदैछ बिस्तारै। ल भन्नुहोस् त, एक थरीले अब यो चाहिँ 4 नम्बर प्रदेशका चाहिँ यी जिल्लाहरू चाहिँ हुनु हुँदैन, उता जानु हुँदैन भनेर भनिरहेका छन्, आन्दोलन गरिरहेका छन्, संशोधन हुनु हुँदैन भन्छन्, अर्कोले संशोधन हुनु हुँदैन भन्नेलाई को प्रतिकार गरिरहेछ, केही ठाउँमा प्रतिकार पनि भएको छ। लु भन्नुहोस् त, यसले गृहयुद्ध निम्तान हुन आउँदै यस्तो हुन्छ कहीँ दुनियाँमा? संविधान बनेपछि त गृहयुद्ध भइराखेको बेलामा एउटा संविधान जारी गर्यो भने त्यो गृहयुद्ध रोकिनुपर्छ, त्यसको उद्देश्य त त्यो, जनता सन्तुष्ट हुनुपर्छ।
तपाईँहरूलाई लागेको सबैलाई मान्य हुने खालको तपाईँहरूले कल्पना गरेको संविधान चाहिँ कस्तो?
होइन, संविधान त हाम्रो त क्लियरै छ होइन। जुन चाहिँ जनयुद्धको मुख्य एजेन्डा थियो, नयाँ नेपाल बनाउनको निम्ति जनगणतन्त्र नेपालै बनाउनुपर्छ, जनगणतन्त्र बनाउनुपर्छ भन्नु हो हाम्रो।
तर त्यो पनि सबैलाई स्वीकार्य त हुँदैन नि त।
होइन, स्वीकार्य नहोला, हो हो हो
तपाईँ जुन गृह युद्धको कुरा गरिरहनु भएको छ होइन, अर्को थरीलाई त्यो मान्य नै हुँदैन त, अनि द्वन्द्व त भइ नै रह्यो त, त्यसले पनि त समस्याको समाधान गर्दैन।
मान्य नहोला, हो त्यसैको निम्ति हामीले के भनेका थियौँ भने जति द्वन्द्व हुन्छ बरु टेबलमा होस्। पहिले एक राउन्ड हामीले टेबलमै लड्न खोजेको हो, द्वन्द्व गर्न खोजेको हो, कसो के के हुँदो रहेछ। त्यसैको निम्ति हामीले गोलमेज सम्मेलन भनेको हो नि त। पहिले हामी टेबलमा छलफल गरौँ न।
त्यो टेबल भन्नु र संविधान सभा छलफल त उस्तै त हो नि, होइन र?
होइन होइन, फरकै हुन्छ। हेर्नुहोस्, तपाईँ संविधान सभामा के हुन्छ भने तपाईँका आफ्ना पार्टीका एजेन्डा हुन्छन्, त्यो संविधान सभाका सदस्यहरूले त्यो एजेन्डाभन्दा बाहिर गएर केही बोल्नै पाउँदैनन्, व्हिप जारी हुन्छ होइन। तपाईँ त्यहाँ आफ्नो निर्धारित लाइनभन्दा विपरीत त्यहाँ केही गर्नै पाउनुहुन्न, त्यो त बेकार हो। त्यहाँ के छलफल हुन्छ त्यहाँ? जब हामी गोलमेज सम्मेलन गर्छौँ भने त्यहाँ पार्टीका लिडरहरू त्यहाँ हुन्छन् होइन, सबैको यो हुँदैन अहिलेको परिस्थितिमा भनेर व्याख्या आउँछ नि त अर्को तर्फबाट। अनि त्यहीँ सोचिन्छ नि त लिडरसिपले, ए नहुने नै रहेछ यो त, अलिकति ब्याक हुनु पर्यो भन्ने कुरा हुन्छ त्यहाँ। त्यसो हुँदै हुँदै गएर
त्यो त अन्त्यहीन एउटा वार्ता, अन्त्यहीन छलफल जस्तो पो होला त।
होइन,
कहिलेसम्म त्यो छलफल गर्ने, कहिलेसम्म त्यो कुरा गरेर मात्रै बसिरहने होइन? त्यसलाई एउटा प्रक्रियामा लगेर टुङ्ग्याउनका लागि त संसद, संविधान सभा भन्दा राम्रो फोरम त्यो हो र?
होइन, त्यो चाहिँ टाइम बाउन्ड गरिदिए हुन्छ, टाइम बाउन्ड गरिदिए हुन्छ, त्यसलाई एक महिनाभित्र सक्ने हो कि त्यसको चाहिँ एउटा सेड्युल बनाएर गए हुन्छ, त्यसमा चाहिँ अन्तहीन भन्ने कुरा आउँदैन। तर यो सबै कुरा संविधान सभामा गएर गर्छौँ भन्ने हो भने अब यसको कुनै अन्त्य नै छैन। अहिले हेर्नुहुन्छ नि, संविधान संशोधन नगर्दा अर्कोले चाहिँ हामी चुनावै हुन दिँदैनौँ भन्छन्, संविधान संशोधन गर्नुभयो हामी चुनाव हुन दिँदैनौँ भन्छन्। खोइ कहाँनिर छ त मिटिङ पोइन्ट? छैन। र यो संविधान सभामा गएर बहस गरेर टुङ्ग्यौँला भन्न थालियो भने त्यो कहिले पनि टुङ्गिँदैन, किनभने संविधान सभाभित्र त पार्टीका मान्छेहरू हुन्छन्, पार्टीको व्हिप जारी हुन्छ, अब ती भोट हाल्नुपर्छ, जे जे गरे पनि गर्नुपर्छ।
टुङ्गिँदो रहेनछ यहाँले भने जस्तो। तर जति बेला सशस्त्र युद्धमा हुनुहुन्थ्यो त्यति बेला संविधान सभा संविधान सभा भन्नुहुन्थ्यो, फेरि अहिले पछिल्लो समयमा आइसकेपछि त्यहाँबाट नटुङ्गिने रहेछ, हुँदैन भन्नुहुन्छ। के पत्याउने हामीले?
अब त्यो चाहिँ के हो भने, हो यहाँहरूले भनेको कुरा ठिकै हो। त्यतिखेर संविधान सभाको माग त मुख्यतः हामीले गरेका थियौँ नि त, अरू कसैले पत्याएको थिएन नेपालमा संविधान सभा आउँछ भनेर। राजा भएको बेलामा संविधान सभा आउँछ भनेर कसले पत्याउने? कसैले पनि पत्याएको थिएन। तर संविधान सभा त आयो। तर त्यो के भयो भने हाम्रै पार्टीको नेतृत्वको गल्तीले, आत्मसमर्पणले गर्दाखेरि पनि त्यसलाई ठुलो योगदान पुर्यायो त्यसमा। र त्यो संविधान सभाको एजेन्डा त अर्कैले हाइज्याक गरिदियो। अब अर्कै संविधान सभाको प्रयोग त अरूले गरिरहेका छन्, जो संविधान सभा मान्दैन थिए तिनले गरिरहेका छन्। लु भन्नुहोस् त, अहिले संविधान सभामा हेर्नुहुन्छ भने ठुला दल, महिला दल, साइला दल जम्मै त अर्कै थिए, जो संविधान सभालाई मान्दै मान्दैन थिए। जो वास्तविक संविधान सभामा लडेको छ त्यो त कोही बहिष्कार गरेको छ, कोही बाहिर बसिरहेको छ। यस्तो अवस्था आयो नि त। त्यसै हुनाले संविधान सभाले यो गर्न सकेन, किनभने यो अरू कसैले हाइज्याक गरिदियो, त्यो त अर्कोको उसमा गयो। जसले संविधान सभाको माग गरेको थियो, जोसँग एजेन्डा थियो, जोसँग भिजन थियो, त्यसले त त्यसलाई लागू गर्नै पाएन, त्यसको त विघटन भइहाल्यो।
म अघि सोधिरहेको थिएँ यहाँहरूले चाहेको, यहाँहरूले खोजेको संविधानको विषयमा जनगणतन्त्रात्मक संविधान भन्नुभयो होइन, त्यसमा अलिकति विस्तृतमा भनिदिनु न।
अब जनगणतन्त्र भनेको के हो भने अहिले पनि हामी सामन्त, दलाल र नोकरशाही पुँजीपति वर्गकै शासन सत्ता हो यो, त्यसमा परिवर्तन गर्नुपर्छ। विदेशी हस्तक्षेप पुरै रोकिनुपर्छ, टोटल्ली विदेशी हस्तक्षेपलाई हामीले रोक्नुपर्छ। र अनि त्यहाँबाट चाहिँ यो देशको विकास, आर्थिक विकास अनि राजनीतिक विकास त्यहाँबाट सुरु हुन्छ। अब जहाँसम्म चाहिँ जनगणतन्त्र हामीले भने जस्तो हुने कि नहुने भन्ने चाहिँ त्यो जनगणतन्त्र पनि देशकाल परिस्थितिमा निर्भर गर्छ। त्यहाँ चाहिँ हामी लचिलो हुनुपर्छ, किनभने चीनको जस्तो चाहिँ जनगणतन्त्र चीन भनेको छ, जनगणतन्त्र नेपाल भनेर ठ्याक्कै त्यसको फोटोकपी हुँदैन नेपाल। किन चीनमा 1949मा अर्कै थियो चीन, अन्तर्राष्ट्रिय परिस्थिति अर्कै थियो, चीनको परिस्थिति अर्कै थियो। अब हामी अहिले नेपालमा छौँ होइन, त्यहाँ अब अहिले यत्रो 49भन्दा यता धेरै वर्षहरू बितिसकेका छन्, त्यसकारण त्यो त्यस्तै हुँदैन। र हाम्रा राजनीतिक पार्टीहरू, हाम्रो एलायन्स, हाम्रा चाहिँ ऊहरू इक्वेसनहरू चाहिँ फरक फरक छन्, हाम्रा जनताको मनस्थिति, हाम्रो हिस्ट्री सबै फरक छन्। त्यसकारण चाहिँ हामीले त्योसँग सापेक्ष हुने गरी हामीले कति लचिलो हुनुपर्छ, हामी त्यो तयार पनि हुनुपर्छ। त्यो भयो भने हामी समस्या समाधान गर्न सक्छौँ।
संविधानमा लेखिनुपर्ने मुख्यता हुन्छ नि, मुख्य मुख्य कुराहरू चाहिँ के हुन् त? जुन धेरै कुरा त आइसकेका छन्, जुन सङ्घीयताको कुरा भयो त्यो कुराहरू आइसकेका छ, धेरै कुराहरू आएछन् यो संविधानमा।
धेरै कुरा हो नि, धेरै कुरा लेखिदिएर हुने कुरा होइन, त्यो धेरै कुरा नै चाहिँदैन संविधानमा। फन्डामेन्टल कुरा त सीमितै भए पनि हुन्छ होइन, त्यति ठुलै एउटा चाहिँ महाभारतै जस्तो रामायणै जस्तो बनाउनु पर्छ भन्ने केही छैन। संविधान त एउटा गाइडलाइन हो, त्यो चाहिँ मुख्यतः नेपालको व्यवस्थालाई त्यसले चाहिँ के गर्छ भने डिफाइन गर्छ, नेपालमा कस्तो व्यवस्था हुन्छ, जनगणतन्त्रात्मक व्यवस्था हुन्छ भनेपछि धेरै समस्या त्यहाँ हल हुन्छ। सङ्घीयता पनि त्यहाँ जोडिदिए भयो होइन, हुन त त्यो जनगणतन्त्रभित्र पनि आउँछ, तैपनि सङ्घीयता भनेर त्यहाँ जोड्न पनि सकिन्छ होइन, त्यहाँ सङ्घीयता हुनुपर्छ। अनि त्यहाँ के हुनुपर्छ भने विदेशी हस्तक्षेप बन्द हुनुपर्छ, असमान सन्धिहरू खारेज हुनुपर्छ, देशको जुन चाहिँ साधन स्रोतहरू हुन् त्यो राष्ट्रको हुनुपर्छ होइन, ती राष्ट्रियकरण गर्नुपर्छ त्यसलाई।
अनि यो विकास निर्माण इत्यादिको जिम्मा राष्ट्रले लिनुपर्छ, बेरोजगारहरूको जिम्मा पनि राष्ट्रले सबै कुरा जिम्मा लिइसकेपछि त बेरोजगारहरूलाई रोजगारी दिने पनि जिम्मा लिनुपर्छ, दिन सकिएन भने उनलाई भत्ता दिने काम गर्नुपर्छ, वृद्धहरूलाई भत्ता दिनुपर्छ र उनीहरूको जिम्मेवारी राज्यले लिनुपर्छ, स्वास्थ्य र शिक्षाको जिम्मेवारी राज्यले लिनुपर्छ। त्यो सबै कुराहरू चाहिँ संविधानमा उल्लेख गर्नुपर्ने मुख्य कुराहरू यिनै हुन्।
यहाँहरूले भनिसक्नुभयो होइन, अहिलेको संविधान खारेजै हुनुपर्छ, यसले काम छैन यो संविधानको भनेर। अब जस्तो यहाँहरूले चाहेको जस्तो जुन संविधानको कुरा गरिरहनु भएको छ, त्यो प्राप्तिका लागि आन्दोलन, चुनाव, विद्रोह या अरू केही के सोच्नु भएको छ?
अब हामी चाहिँ अहिले हामीले सोचेको के हो भने अब यो अलिकति जनतामा अब पहिले चाहिँ अब के किन आयो भन्ने जस्तो भ्रम पनि परेको थियो र जनता अलिकति हामीले भने अलि सुन्दैन थिए पनि होइन, के भन्नुभएको यो बुझ्दै बुझिएन भन्थे, अब संविधान नै कहीँ खारेज हुन्छ भन्थे। अब अहिले त संविधान बनाउनेहरू खारेज हुनु गर्नुपर्छ कि भन्नेतिर गइराखेको बेलामा चाहिँ अब हामीले भनेको कुरा चाहिँ अब जनता अलिक सुन्ने ठाउँमा पुगेको छैन होइन, त्यो हामीलाई अनुकूलतामै छौँ हामी। त्यसकारण चाहिँ अब हाम्रो कुरा के हो भने हामी जनतामा बुझाउँछौँ, जनताको बिचमा जान्छौँ। पहिले त्यो शान्तिपूर्ण तरिकाले अब हामीले योजना पनि बनाएका छौँ। अब हामी बिस्तारै कोण सभा गर्दै होइन, अनि त्यहाँबाट अलिक ठुल्ठुला आमसभातिर जाने होइन, जनताहरूलाई बुझाउने, सङ्गठित गर्ने, अनि त्यहाँबाट सडक आन्दोलन गर्ने, एकातिर हामी त्यो पनि गर्ने र अनि त्यहाँबाट सरकारलाई अथवा यो अहिले यहाँ भएका दलहरूलाई यो पनि भन्दै जाने कि यदि तपाईँहरू साँच्चै यो राष्ट्रको समस्या समाधान गर्न चाहनुहुन्छ, यो देशलाई नयाँ द्वन्द्वतिर लान चाहनुहुन्न भने वार्ता पनि बोलाउनुहोस्, वार्तामा बसौँ।
भनेपछि सडक आन्दोलन देख्नु भएको छ अब गर्ने भनेको चाहिँ जनतालाई बिस्तारै बुझाउने, त्यसपछि सडक आन्दोलनमा जाने।
हजुर, हो, सडक आन्दोलन
सडक आन्दोलन भनेको त्यो शान्तिपूर्ण हुन्छ, त्यहाँभन्दा
होइन, अहिले त शान्तिपूर्ण हुन्छ, किनभने त्यो शान्तिपूर्ण हुने कि नहुने भन्ने कुरा चाहिँ के भने परिस्थितिमा निर्भर हुने कुरा हो। अहिलेसम्म के देखिएको छ भने सरकार फासिस्ट ढङ्गले प्रस्तुत भएको छैन, त्यो जनताको अधिकारलाई हस्तक्षेप गरेको छैन, खोसेको छैन। हामीले देख्यौँ भने त अब त्यहाँ चाहिँ अहिले जुलुस प्रदर्शन भइराखेको ठाउँमा पनि अब त्यहाँ ठुलो हस्तक्षेप गरेर हिंसात्मक तरिकाले सरकार प्रस्तुत भएको छैन। सरकार हिंसात्मक तरिकाले प्रस्तुत नहुँदासम्म जनताको तर्फबाट हामी हिंसात्मक हुनु हुँदैन।
अन्त्यमा यो माओवादी आन्दोलन जति बेला माओवादी शान्ति प्रक्रियामा आयो भनौँ, त्यति बेला माओवादी ठुलै थियो, पछि अहिले चाहे माओवादी केन्द्र भनौँ चाहे अरू माओवादी अरू पार्टीहरू भनौँ होइन, साना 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 देखिरहेछन्।
हुँदै गयो।
र पार्टी एकीकरणको जुन आवश्यकतामा समेत जसरी जोड दिइँदैछ, यहाँहरू चाहिँ पार्टी एकीकरणका विषयमा के सोचिरहनु भएको छ, के गर्दै हुनुहुन्छ?
अब हामी पार्टी एकीकरणको बारेमा चाहिँ के सोच्दैछौँ भने अब पार्टी एकीकरण एकता गर्नुपर्छ, होइन भने पार्टी फुट्दै जाने, नयाँ मान्छे कोही पनि नआउने भएपछि त पार्टी खिँदै खिँदै जाने भयो, विलिनै हुन सक्ने भयो, सिद्धिने भयो।
विलिन नै हुन सक्छ।
हामी त्यो गरेर पनि राखेका छौँ र पार्टी एकता भइ पनि राखेको छ, तर त्यो राष्ट्रिय स्तरका ठुल्ठुला पार्टीसँग भएको छैन, क्षेत्रीय स्तरमा त्यो भइरहेछ। भर्खरै म पूर्वतिर गएको थिएँ, एउटा नेकपा माओवादी क्रान्तिकारी भन्ने साथीहरू त्यहाँ हुनुहुन्थ्यो केही समयदेखि, उहाँहरू हाम्रो पार्टीमा आउनुभयो, त्यहाँ एउटा पार्टी एकता भयो। अहिले पनि अरू अरू चाहिँ उहरूसँग भइरहेछ र पार्टी
राष्ट्रिय स्तरका जस्तो माओवादी केन्द्रसँगको एकीकरणको विषयमा जोड दिइरहेको छु, त्यो सम्भावना छ कि छैन?
त्यो चाहिँ सम्भावना छैन, किनभने उहाँहरूको नीति हेर्दाखेरि उहाँहरू त भन्नुहोस् न, अब उहाँको नाम त माओवादी, मलाई अलिकति यहाँहरूसँग भन्ने अब अरूहरूसँग भन्ने कुरा के छ भने माओवादी केन्द्रलाई सबै नेपालका माओवादी पार्टीको माओवादी भनेर सबैको प्रतिनिधि बनाइदिए जस्तो गरी यहाँ प्रस्तुत हुने गर्छ। माओवादीले यस्तो गर्यो, माओवादीले प्रस्ताव राख्यो भनिन्छ त्यहाँ संविधान सभामा। अब हामी त बाहिर छौँ माओवादी, हामी संविधान सभामा छौँ, हामीले पनि राखेको जस्तो भयो क्या त्यो प्रस्ताव। त्यसकारण त्यो त वास्तवमा अहिले माओवादी केन्द्र छ नि, नाम त राख्न पाइहाल्यो, नाम राख्नलाई त अब बन्देज लाउने कुरा भएन, तर त्यो वास्तवमा त्यो माओवादी आन्दोलनको त्यसले निरन्तरता दिँदै दिँदैन। त्यो माओवादी पार्टीको कुनै पनि चिज बाँकी नै छैन त्यहाँ, नाम त उहाँले राख्नु भएको छ। त्यसकारण चाहिँ त्यसलाई त अब हामीले माओवादी भनेर मान्दै मान्दैनौँ। उहाँलाई मार्क्सवाद बाबुरामजीले खुल्ला छोड्नुभयो, उहाँले गुप्त रूपमा छोड्नु भएको छ, त्यसलाई घोषणा गर्नुभएको छैन। फरक त त्यति हो।
उहाँ अहिले प्रष्ट रूपले व्यवहारिक राजनीतिमा हेर्नुहुन्छ भने उहाँ त भाइ काङ्ग्रेस भइसक्नुभयो नि, उहाँ त कङ्ग्रेसको पोलिसीमा हिँडिरहनु भएको छ। अब कहाँबाट माओवादी हुने त्यो? र अनि हामीले पार्टी एकता गर्ने, हामीले अहिलेको माओवादी केन्द्रसँग पार्टी एकता गर्ने हो भने त त्यो एमालेलाई किन छोड्ने? उहाँले भनिराखेकै छ, मार्क्सवाद लेनिनवाद त भनेकै छन् नि, झन्डा पनि त्यही झन्डे हल्लाइराख्नु भएको छ उहाँहरूले पनि, किन छोड्ने उहाँलाई झन्? भनिसकेपछि त्यो सम्भावना छैन। माओवादी केन्द्रसँग हाम्रो पार्टी एकताको सम्भावना छैन। अब विप्लवजीहरूले एकता गरौँ भनेर अलिकति प्रस्तावलाई अगाडि बढाउनु भएको छ र हामीले के भनेका छौँ, मैत्रीपूर्ण तरिकाले तपाईँको लाइन चाहिँ क्लियर भएन, तपाईँले जुन लाइन ल्याउनु भएको छ नि त्यो लाइनले हामीलाई त्यहाँ पुर्याउँदै पुर्याउँदैन। त्यो लाइन त क्लियर हुनु पर्यो नि, बाटो त्यो तपाईँको बाटै क्लियर छैन। अब त्यसै चाहिँ अगाडि बढ्ने, लौ ठोक्ने, लौ हान्ने, लौ जनयुद्ध गर्ने भनिदिएर त हुँदैन, त्यो भावनात्मक कुरा गरेर मात्रै त हुँदैन। हाम्रो चाहिँ विचार र राजनीतिले हामीलाई त्यो दिशा निर्देश गरेर लिएर जानुपर्छ। यो त नियमअनुसार अगाडि बढ्ने कुरा हो यो। त्यस कारण चाहिँ त्यो तपाईँसँग भएन, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ करेक्सन गर्नु।
भनेपछि विप्लव माओवादी र यहाँहरूको माओवादी बीच एकीकरणको सम्भावना छ, तर माओवादी केन्द्रसँग एकीकरणको
सम्भावना छैन। विप्लवजीहरूसँग पनि अहिले त सम्भावना छ।
हस्, समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा माओवादी क्रान्तिकारीका वरिष्ठ नेता सीपी गजुरेलसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।